नमस्कार सबैजनालाई, मेरो च्यानल नेपाल अनलाइन सेयर मार्केटमा तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुलाई भन्न गइरहेको छु नेपाली सेयर मार्केटबाट कति आम्दानी गर्न सक्नुहुन्छ भन्ने कुरा। कतिजना लगानीकर्ता, नयाँ लगानीकर्ताहरू कन्फ्युज हुन्छन्, यदि लगानी गऱ्यो भने कतिसम्म इन्कम हुन्छ, लस हुन्छ, त्यो कुरामा धेरै कन्फ्युज हुन्छन्। त्यही कुराहरू आज म क्लियर गर्न गइरहेको छु। एउटा कुरा त याद राख्नु, सेयर मार्केट भनेको जोखिमपूर्ण हो, जहिले पनि यसमा घाटा पनि हुनसक्छ, नाफा पनि हुनसक्छ, कहिले पुरै लगानी पनि डुब्न सक्छ, कहिले त्यो लगानीको डबल पनि इन्कम गर्न सक्नुहुन्छ। त्यो भन्ने कुरो स्योर चाहिँ हुँदैन। सेयर मार्केटमा कहिले पनि स्योर हुँदैन। सेयर मार्केटमा तपाईँले जोखिम लिन सक्नुभयो भने मात्रै इन्कम गर्न सक्नुहुन्छ, नै त सक्नुहुन्न। यदि तपाईँ सबै राम्ररी जानी बुझी कम्पनीको बारेमा एनालाइसिस गरेर, फन्डामेन्टल टेक्निकल एनालाइसिस सबै गरेर यदि राम्ररी इन्भेस्ट गर्नुभयो भने धेरै चान्स छ तपाईँहरूले राम्रो आम्दानी गर्न सक्नुहुन्छ।
यसैगरी मेरो channel Nepal online share market subscribe गर्नुहोस् र आगामी दिनमा यस्तै सेयर मार्केटका भिडियोहरू हेर्नको लागि बेल आइकन पनि थिच्नुहोस्।
बजारको नेचरको बारेमा पनि भन्न गइरहेको छु। बजार भनेको तलमाथि गर्ने यसको सिस्टम नै हो। यदि बजार तल आज गइरहेको छ भने कुनै दिन माथि पनि जान्छ। अनि बजारमा जहिले पनि सेयर बजारमा इतिहास दोहोरिन्छ, इतिहास दोहोरिन्छ। कुनै बेला यदि आजभन्दा 4-5 वर्ष पहिला सेयर मार्केट एकदमै हाई ट्रेन्डमा थियो भने आज आएर लो ट्रेन्डमा छ र फेरि भोलि पर्सि गएर फेरि हाई ट्रेन्डमा, फेरि माथिको टप लेभलमा पुग्छ। यो भनेको बजारमा इतिहास दोहोरिने हो। अहिले हाम्रो नेपालको बजारको स्ट्रक्चर भनेको 8 वर्षको रहेछ। 8 वर्षमा हाम्रो 4.5 देखि 5 वर्षसम्म हाम्रो बजार माथिको ट्रेन्डमा हुन्छ, माथि जाने क्रममा, अनि 3.5 वर्षसम्म हाम्रो बजार तल जाने ट्रेन्डमा हुन्छ। अहिले हाम्रो बजार 3.5 वर्ष सकेर तल ट्रेन्डमा पुगेर अब माथि लाग्ने क्रममा छ। अब बजार हाम्रो माथि लाग्छ होला भन्ने आशा गरिएको छ। फेब्रुअरीदेखि सायद पुरै अप ट्रेन्डतिर लाग्ने चान्स छ। अहिले हाम्रो बजारमा सबै राम्रो राम्रो सेयरहरू एकदमै सस्तो मूल्यमा पाउन सक्नुहुन्छ। जसरी कुनै कुनै बेला अब नबिल ब्याङ्कहरूको, सिद्धार्थ ब्याङ्कहरूको 2000 रुपिससम्म हुने सेयरहरू, 2000 2500सम्म हुने सेयरहरू अहिले तपाईँ बजारमा 700 समथिङमा तपाईँले नबिलको सेयर किन्न सक्नुहुन्छ। 300को हाराहारीमा तपाईँले सिद्धार्थ ब्याङ्कको सेयर किन्न सक्नुहुन्छ। अब प्रफिट कसरी निकाल्ने त सेयर मार्केटबाट? जसरी अहिले हाम्रो बजार एकदमै लोएस्ट बिन्दुमा पुगेको छ। अहिले यदि हामीले 720 रुपियाँमा नबिल ब्याङ्कको सेयर खरिद गऱ्यौँ अथवा सिद्धार्थ ब्याङ्कको 300मा खरिद गऱ्यौँ र 5 वर्षपछि हाम्रो आजको 5 वर्षपछि हाम्रो बजार एकदमै अप ट्रेन्डमा हुन्छ भनेपछि हाइएस्ट लेभलमा हुन्छ र त्यति बेला एकदमै प्राइसहरू हाई हुन्छ सेयरहरूको। भनेपछि आज 720मा किनेको तपाईँको नबिल ब्याङ्कको सेयर त्यति बेला 2500, 3000 पनि पुग्न सक्छ। ग्यारेन्टी त दिन सकिँदैन कहिले पनि। सेयर मार्केटमा एकदमै ग्यारेन्टी दिएर कसैले भन्न सक्दैन। इभन सेयर मार्केटका पिता भनेर मानिने वारेन बुफेटले पनि एक्ज्याक्टली केही पनि भन्न सक्नुहुन्न, तर यो एउटा एक्सपेक्टेसन, एउटा ऊ हो, अनुमान। त्यस्तै अब सेयरमा सिद्धार्थको ब्याङ्कको अहिले 300 हाराहारीमा छ सेयरको प्राइस। यदि तपाईँले सिद्धार्थ ब्याङ्कको आज किन्नुहुन्छ भने सायद 5 वर्षपछि हाइएस्ट लेभलमा 2000सम्म सेयर पुग्न सक्छ। अनि त्यति बेला सेल गर्दा तपाईँले राम्रो इन्कम गर्न सक्नुहुन्छ। उदाहरणको लागि अब मैले प्राइस हिस्टोरी तपाईँले चेक गर्न सक्नुहुन्छ। पहिला त कुरो जुन पाए त्यही कम्पनीको सेयर किनेर भएन, त्यसको राम्रो एनालाइसिस गर्नु, कम्पनीको बारेमा बुझ्नुहोस्, त्यसको क्यापिटल बुझ्नुहोस्, ब्याड डेप्टहरू बुझ्नुहोस्, टेक्निकल एनालाइसिस गर्नु अनि बल्ल इन्भेस्ट गर्नु। अनि लङ टर्म इन्भेस्टमेन्टमा मात्र तपाईँले राम्रो इन्कम गर्न सक्नुहुन्छ। यदि तपाईँले ट्रेडिङ गरिराख्नु भएको छ, आज सेयर किनेर 1-2 हप्तामा प्राइस बढ्छ भने बेचिदिने, त्यस्तो गर्दै हुनुहुन्छ भने तपाईँले धेरै चान्स छ लस गर्नुहुन्छ। यदि तपाईँ बिगिनर हुनुहुन्छ भने तपाईँ इन्भेस्टमेन्ट गर्नु, ट्रेडिङ नगर्नुहोस्। तपाईँ यो किन्ने 2 हप्तामा बेच्ने त्यस्तो काम नगर्नुहोस्, तपाईँ इन्भेस्टमेन्ट गर्नुहोस्। इन्भेस्टमेन्ट भनेको मिनिमम 1 इयर, 2 इयर, 3 इयर, 5 इयरसम्म यदि तपाईँले गर्न सक्नुभयो भने आजदेखि तपाईँले राम्रो प्रफिट बुक गर्न सक्नुहुन्छ। अब म देखाउन गइरहेको छु कसरी तपाईँले कम्पनीहरूको प्राइस हिस्टोरी चेक गर्न सक्नुहुन्छ। प्राइस हिस्टोरी चेक गर्नु जहिले पनि, मैले पहिले पनि भनिसकेँ, बजारमा इतिहास दोहोरिन्छ। भनेपछि कुनै बेला यदि कुनै कम्पनीको बजार हाई थियो, आज लो छ भने त्यो फेरि भोलिपल्ट पर्सि गएर फेरि त्यस्तै हाई हुन्छ, त्योभन्दा नि माथि जान्छ। त्यसैले प्राइस हिस्टोरी पनि चेक गर्न आवश्यक छ। जसरी म नबिल ब्याङ्कको प्राइस हिस्टोरी चेक गर्छु अहिले। Nabil Bank share price history in मेरो लगानी।
मेरो लगानी भनेको एउटा राम्रो वेबसाइट हो। तपाईँले यहाँबाट धेरै कुराहरू जानकारी लिन सक्नुहुन्छ सेयर मार्केटको बारेमा। तपाईँ मेरो लगानीमा जानुहोस् अनि कुनै पनि इन्भेस्टमेन्ट गर्नुभन्दा पहिला त्यहाँबाट सेयर प्राइसको हिस्टोरी पनि बुझ्नुहोस्। यहाँबाट हेर्नुहोस्, यहाँ प्राइस हिस्टोरी, तपाईँ प्राइस हिस्टोरीमा जानु। आजको डेटमा हाम्रो लोएस्ट ट्रेडिङ 721 रहेछ भनेपछि आज सेयरको प्राइस 721 रहेछ नबिल ब्याङ्कको। अब हामी हेर्छौँ 2016तिर हाम्रो बजार एकदमै माथि गएको बेला थियो, त्यो एकदमै अप्पर ट्रेन्डमा थियो। अहिले 3 वर्षदेखि हाम्रो बजार 19-20सम्म तल झरिरहेको छ। 2016को बेला एकदमै टप ट्रेन्डमा थियो। अब त्यो 2016को बेला हामी हेर्छौँ कति प्राइस थियो यो हाम्रो नबिल ब्याङ्कको सेयरहरूको। 2018को आयो, हेर्नु जसरी जसरी उता गइरहेछ प्राइस बढिरहेछ, 900सम्म पुग्यो। अब 2018मा, 2017मा 1200सम्म पुगेको रहेछ। 2016को हामी हेर्छौँ, 2016मा हाम्रो बजार धेरै, 2015को इन्डतिर र 16को स्टार्टिङतिर हाम्रो बजार एकदमै हाई लेभलमा थियो। हेर्नु 16 लगाइसकेपछि 16को 12तिर, 16को इन्डतिर पनि बजार राम्रो थियो, 1600 रुपियाँ थियो, 1700 रुपियाँ किताहरू थियो नबिल ब्याङ्कको। अनि हेर्नु 16को 2400 रुपियाँ, 2400 रुपियाँ, 16को 9तिर 2400 रुपियाँ थियो पर सेयरको प्राइस, जुन अहिले बजारमा तपाईँ 721 रुपियाँमा पाउन सक्नुहुन्छ। त्यो सेयर 2338, 2400सम्म थियो 2016मा। आजभन्दा 3 वर्ष 3.5 वर्ष पहिला त्यो सेयरको प्राइस 2400सम्म थियो। यो कुराहरू तपाईँहरूले पहिला कम्पनीको बारेमा एनालाइसिस गर्नु। सबै कम्पनीको तपाईँले सेयर किनेर भएन। यदि कम्पनी बलियो छ, त्यसको राम्रो प्रफिट दिइरहेछ, एभ्री मन्थ त्यसले राम्रो प्रफिट दिइरहेछ एभ्री इयर, अनि त्यसको फन्डामेन्टल स्ट्रक्चर एकदमै स्ट्रङ छ भने त्यसमा इन्भेस्ट गर्नु र त्यो अवश्य त्यसको प्राइस बढ्नेछ। यदि कम्पनी विक छ भने त्यसमा इन्भेस्ट नगर्नु। जसरी राम्रो राम्रो कम्पनीहरू, यो कमर्सियल ब्याङ्कहरू, नबिल, यो यस्तो यस्तो ब्लु चिप मार्केट कम्पनीहरूमा तपाईँले इन्भेस्ट गर्नु। ब्लु चिप भनेको प्रायः प्रफिट दिइरहने, लसमा नजाने कम्पनीहरू हो। अब हेर्नु 2200, 2016को 8तिर 2300, 2015तिर फेरि अलिअलि कम भएको छ बजार। 2015, 23, 2400, ल 23, 2400 हाइएस्ट रहेछ भनेपछि म क्यालकुलेट गरेर देखाउँछु तपाईँले। यदि उदाहरणको लागि तपाईँ जुन पनि ब्याङ्कमा राम्रो ब्याङ्क हेरेर इन्भेस्ट गर्नु, म नबिल ब्याङ्कको उदाहरण दिएर भनिरहेको छु। ल क्यालकुलेटरमा हामी हिसाब गर्छौँ। अब यदि ल 10 लाख तपाईँ इन्भेस्ट गर्दै हुनुहुन्छ, आज तपाईँले नबिल ब्याङ्कको सेयर किन्नमा 10 लाख रुपियाँ इन्भेस्ट गर्दै हुनुहुन्छ, अनि 5 वर्षपछि तपाईँले प्रफिट कति हुन्छ भन्ने चाहिँ एउटा अनुमान गर्न चाहनुहुन्छ भने अब आज 721 रुपियाँ रहेछ भनेपछि 10 लाख 10 लाख रुपियाँ भयो, डिभाइड बाई 721 इक्वल टु हेर्नु 1386, 1300, 1386 किता तपाईँले सेयर किन्नुहुन्छ आज नबिल ब्याङ्कको 10 लाख लगानी गरेर। अब तपाईँले यदि आज त्यसको 2400 हाइएस्ट बिन्दु रहेको छ भने 5 वर्षपछि लगभग अनुमान गर्न सकिन्छ त्यो फेरि हाई लेभलमा जान्छ, 2400, 2500, 3000को हाराहारीमा त्यसको प्राइस फेरि पुग्छ। भनेपछि 721 रुपियाँमा तपाईँले किनेको सेयर यदि 2400मै बेच्दै हुनुहुन्छ भने कति प्रफिट गर्न सक्नुहुन्छ? 7, 24, ल ल ल 1500को हामी एक्सपेक्ट गरौँ, 1500सम्म तपाईँले इन्कम गर्न सक्नुहुन्छ एउटा सेयरबाट आजको 5 वर्षपछि। अब 1386 इन्टु 1500 एउटाबाट इन्कम भनेपछि 1500 इक्वल टु गर्दाखेरि हेर्नुहोस् तपाईँको प्रफिट यहाँ रहेछ, यो ठाउँमा हेर्नुहोस् 20,80,000 443 रुपियाँ। भनेपछि 10 लाख लगानी गरेर यदि तपाईँ 5 वर्षसम्म कुनै राम्रो कम्पनीमा यदि लगानी गर्दै हुनुहुन्छ र 10 लाख लगाएर यदि 5 वर्षसम्म कुर्न सक्नुहुन्छ भने तपाईँले 10 लाख लगानी गरेर 20,80,000सम्म कमाउन सक्नुहुन्छ। यदि तपाईँले फिक्स्ड डिपोजिटमा त्यो 10 लाख राखेको भए 5 वर्षमा तपाईँले 15 लाख बनाउनुहुन्थ्यो, तर यदि सेयर मार्केटमा इन्भेस्ट गरेर तपाईँले 20 लाख बनाउनु भयो, तपाईँले अरू फिक्स्ड डिपोजिटबाट तपाईँले 10%सम्म इन्कम गर्न सक्नुहुन्थ्यो भने यहाँ 20%सम्म तपाईँले इन्कम गर्न सक्नुभयो। 10 लाख रुपियाँ तपाईँको 20 लाख रुपियाँ भयो भनेको राम्रो आम्दानी हो। वार्षिक 20% भनेको राम्रो आम्दानी हो। यसरी तपाईँले इन्कम गर्न सक्नुहुन्छ। यो एउटा एक्सपेक्टेसन अनुमान मात्र हो। तपाईँले राम्ररी एनालाइज गरेर यदि इन्भेस्ट गर्नुभयो भने यसैको हाराहारीमा यस्तै यस्तै तपाईँले इन्कम गर्न सक्नुहुन्छ। ल हस् त आजलाई धन्यवाद। मेरो च्यानल चाहिँ सब्सक्राइब गर्न नबिर्सनुहोस् अनि लाइकको बटन पनि थिच्नुहोस्। पछि यस्तो यस्तो सेयर मार्केटको भिडियोहरू हेर्नको लागि धन्यवाद।